त्यसैले अनाहकमा निजी क्षेत्रले दुःख नपाओस्। तर कसैले अब केही क्राइम अपराध गरिराखेको छ भने जो कोही हो, अब त्यो शासकीय सुधार त हुनु पर्यो। कसैले बिचौलियागिरी गरिराखेको छ, अर्कोले मौका पाएन, निर्माण व्यवसायीहरूको मौका पाएन, अरूले मौका पाएन भने त निजी क्षेत्रको विकास हुँदैन। निजी क्षेत्रले पनि यो देश छोडेर विदेशमा जानुपर्ने हुन्छ।
निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्न सक्नुपर्छ भन्ने कुरा चाहिँ हो, रिफर्म गर्नु पर्यो।
रिफर्म गर्नु पर्यो, पब्लिक सेक्टरको रिफर्म गर्नु पर्यो, आर्थिक सुधार गर्नु पर्यो।
त्यो अलिकति छनक केही त्यस्तो देखाउन सकेको चाहिँ छैन है यो सरकारले
सरकारले भनेको छ, मैले यो नीति तथा कार्यक्रम भनेको छ, दोस्रो पुस्ताको आर्थिक सुधार गर्छु भनेर नीति तथा कार्यक्रममा भनेको हुनाले स्पष्ट खाका दिएको छैन, त्यो बजेटै कुर्नुपर्छ।
भनेको छ। अब यसलाई चाहिँ
आशा गरौँ बजेट मार्फत सरकारले नीति तथा कार्य मार्फत भनेको दोस्रो चरणको आर्थिक सुधार गर्छु भनेको कुरोहरूले खाका पाउँछ, मार्गचित्र पाउँछ,
अर्थमन्त्रीले पटक पटक भनेका कुराहरू भए, त्यस्तै गरी चाहिँ अब पार्टी सभापति रवि लामिछाने स्वयंले पनि पटक पटक अब निजी क्षेत्रसँगकै मिटिङमा पनि भनेका कुराहरू भए, ती कुराहरूबाट चाहिँ आश्वस्त चाहिँ किन नहुने?
आश्वस्त हुनुपर्छ। त्यसैले अर्थमन्त्रीले जे भनिरहनु भएको छ विथ कन्फिडेन्सका साथमा म आर्थिक सुधार गर्छु, म रिफर्म गर्छु, फट्को मार्ने हिसाब किताबले बजेट ल्याउँछु भन्नुभएको छ र उहाँको विद्वत्ता र उहाँको इमान्दारीतालाई हामीले सम्मान गर्नुपर्छ र बजेटलाई त हामीले कुर्नै पर्ने हुन्छ।